फुटबल इतिहासका सबैभन्दा प्रभावशाली खेलाडीमध्ये एक नेमार जुनियरको अन्तर्राष्ट्रिय यात्रा सन् 2026 फिफा विश्वकपसँगै भावुक रूपमा समाप्त भएको छ। अन्तिम सोह्रमा नर्वेसँग 2-1को हारपछि उनले ब्राजिल राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरे। खेल सकिएपछि मैदानमै घुँडा टेकेर आँसु झार्दै प्रार्थना गरिरहेको उनको दृश्यले विश्वभरका फुटबल समर्थकहरूलाई भावुक बनायो। नेमार दा सिल्भा सान्तोस जुनियरको जन्म 5 फेब्रुअरी 1992मा ब्राजिलको साओ पाउलो राज्यको मोजिदासमा भएको हो। उनका पिता नेमार सान्तोस सिनियर पनि फुटबल खेलाडी थिए र पछि छोराका म्यानेजर बने। आमा नादिन गोन्काभेल्सले परिवारलाई कठिन परिस्थितिमा पनि साथ दिइन्। सामान्य आर्थिक अवस्थाको परिवारमा हुर्किएका नेमारले सानैदेखि फुटबलप्रति असाधारण लगाव देखाएका थिए। बाल्यकालमा सडक र फुटसल खेल्दै हुर्किएका उनले 11 वर्षको उमेरमा सान्तोस एफसीको एकाडेमीमा प्रवेश गरे। त्यहाँबाट उनको प्रतिभा संसारभर फैलिन थाल्यो। 17 वर्षमै सान्तोसको सिनियर टोलीबाट व्यावसायिक फुटबल सुरु गर्दै उनले क्लबलाई धेरै महत्त्वपूर्ण उपाधि दिलाए। अन्ततः उनी पेलेपछि सान्तोसका सबैभन्दा चर्चित खेलाडीको रूपमा पनि स्थापित भए। सन् 2013मा उनी स्पेनिस क्लब बार्सिलोना पुगे, जहाँ लियोनल मेसी र लुइस सुवारेससँग बनेको एमएसएन स्क्वाड विश्व फुटबलमै सबैभन्दा घातक आक्रामक पंक्तिमध्ये एक बन्यो। 2015मा उनले बार्सिलोनालाई युएफए च्याम्पियन्स लिग, लालिगा र कोपा डेल रे जिताउन महत्त्वपूर्ण भूमिका खेले। सन् 2017मा त उनी विश्वकै सबैभन्दा महँगो स्थानान्तरण मार्फत पेरिस सेन्ट जर्मन PSG पुगे। त्यहाँ उनले धेरै घरेलु उपाधि जितेर क्लबलाई पहिलो पटक च्याम्पियन्स लिगको फाइनलसम्म पुर्याउन योगदान दिए। त्यसपछि उनको करियर साउदी क्लब अल हिलाल हुँदै फेरि आफ्नो बाल्यकालको क्लब सान्तोसम्म पुगेको छ। ब्राजिलको लागि नेमारले 2010मा अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। त्यस यता उनले धेरै विश्वकप, कोपा अमेरिका र कन्फेडरेसन कप पनि खेले। उनी ब्राजिलको इतिहासकै सर्वाधिक गोलकर्ता बनेर पेलेको कीर्तिमानलाई पनि उछिने। उनले सन् 2016को रियो ओलम्पिकमा ब्राजिललाई पहिलो पटक फुटबलतर्फ स्वर्ण पदक जिताउँदै कप्तानी गरे, जुन उनको करियरको सबैभन्दा गौरवपूर्ण उपलब्धि मध्ये एक मानिन्छ। त्यसो त नेमारको व्यक्तिगत जीवन पनि सधैँ चर्चामा रह्यो। उनी आफ्नो परिवारसँग निकै नजिक छन्। उनका छोरा डेभी लुक्का र पछि जन्मिएको सन्तानहरूप्रति उनको विशेष माया देखिन्छ। खेल जीवनको व्यस्तताबीच पनि उनले परिवारलाई समय दिन प्रयास गर्दै आइरहेका छन्। सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय छन् र आफ्नो फाउन्डेसन मार्फत धेरै बालबालिकाको शिक्षा र खेलकुदमा सहयोग गर्दै आइरहेका छन्। उनको करियरमा चोटले बारम्बार ठूलो बाधा बन्यो। विशेष गरी विश्वकपका विभिन्न संस्करणमा लागेको गम्भीर चोटको कारण उनले आफ्नो उत्कृष्ट प्रदर्शनलाई निरन्तरता दिन सकेनन्। तर कठिनाईको बीच पनि उनले कहिले हार मानेनन्। सन् 2026 फिफा विश्वकपमा ब्राजिलबाट अन्तिम पटक मैदान उत्रिएका नेमारको लागि अन्त्य भने सुखद रहेन। अन्तिम सोह्रमा नर्वेसँग 2-1ले पराजित भएपछि ब्राजिल प्रतियोगिताबाट बाहिरियो। खेल समाप्त भएपछि मैदानमै घुँडा टेकेर प्रार्थना गर्दै आँसु बगाइरहेका नेमारको तस्बिरले लाखौं समर्थकहरूको मन छोयो। त्यसपछि उनले ब्राजिल राष्ट्रिय टोलीबाट आफ्नो अन्तर्राष्ट्रिय यात्राको अन्त्य गर्ने निर्णय सार्वजनिक गरे। नेमार केवल एक खेलाडी होइनन्, उनी एक भावना हुन्। उनको ड्रिबलिङ, गति, सृजनशीलता, गोल गर्ने क्षमता, आत्मविश्वास र खेलप्रतिको प्रेमले करोडौं समर्थकलाई फुटबलसँग जोडेको छ। उनले ट्रफीहरूभन्दा पनि धेरै मानिसहरूको मन जितेका छन्।